उता भित्रबाट आउँदा नि त हुन्न।
गाइस बाटो बन्द रहेछ है।
ए ल
ए अहिले चाहिँ जान मिल्छ।
ल हेर्नुहोस् गाइस कत्रो परेको छ। पऱ्यो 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 गाइस फेरि देखाइ त, यो त खाना हुन्छ। ल welcome back guys, फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ है गाइस। आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि हामी चाहिँ आज फेरि सुरौदी खोला फिसिङ गर्नको लागि जाँदैछौँ, माछा मार्नको लागि हैन। तपाईहरु हेर्दै गर्नु होला है त guys. Guys subscribe, like, comment, share गर्न चाहिँ नभुल्नु होला।
सिंहहरूको के हुन्छ अरे?
के हो बाटो बन्द हो?
आउने बाटो बन्द हुँदै गरिन्छ।
ल माछा मार्न फिसिङ गर्न जाँदैछौँ है। फिसिङ गर्न आज सुरौदी, तपाईहरु हेर्न सक्नुहुन्छ। भोलि
भरे उता भित्रबाट आउँदा नि त हुन्न।
गाइस बाटो बन्द रहेछ है।
ए ल
ए अहिले चाहिँ जान मिल्छ।
हजुर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पोखरा 33 गैरी गाउँ गाइस। हेर्नुहोस् गाइस कति निकासित छ गाइस। यस्तो जङ्गल जङ्गलमा पनि पुरै पिच रोड भइसकेको छ। अब यहाँ तल केही छैन, जङ्गलै जङ्गल छ। तपाईँहरू हेर्न सक्नुहुन्छ है त। यो माथिको गाउँ भनेको हाम्रो पूर्व भनौँ न अब पर्यटकीय मन्त्री रविन्द्र अधिकारीको गाउँ है गाइस। यो चाहिँ कसले चिन्नुहुन्छ। ल गाइस अब चाहिँ खुङखार जङ्गल आउँदैछ है गाइस। डर पनि लागिरहेछ है गाइस, कतै बाघ भालु भेटिन्छ कि भनेर है। यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ गाइस।
ल अन्त यो किन
चिप्लेको चिप्ले गरेकै जागी ग्रिपै लाइन कि
यता यता त्यतिको लान्छु।
लिएर आउनु त।
हाल्दो रहेछ कि कतिरा कति हाल्यो कि
ल गाइस खतरा हिलो छ है। ला जङ्गलै जङ्गल छ, मलाई डर पनि लागिरहेछ गाइस। तपाईँ हेर्न सक्नुहुन्छ जङ्गल, बल्ल आनन्द भयो।
भयो
किन खुट्टा नटेक्नु न,
ल हिँड हिँड।
डाइरेक्ट खुट्टा टेक्दिने यार।
मा यस्तो भिड छ बाबा, यहाँबाट म गएँ भने यो भ्लग चाहिँ फेरि कसले बनाउनु यार।
तातेको छ है।
डाइरेक्ट खुट्टा टेकिहाल्छ, हुन त ठिक्क धामिहाल्छ।
हाम्रो यहाँ टिपटपका खेलाडी पनि आज माछा मार्न आउनु भएको छ है। उहाँ चाहिँ काठमाडौँदेखि आउनु भएको हो, टिपटपका खेलाडी। उहाँ पनि यसो आज रहर हो नि त एउटा होइन।
नपरेकोले भन्नु
सिरसिर पानी आयो। बाटो
पहिलाको भन्दा त राम्रो रहेछ त बाटो त।
बाटो त राम्रो छ, तल झन् दामी बनायो कि। पहिला त्यो कस्तो थियो नि त डाँडो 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 बाइक हिँड्ने होइन सलल्लै बनाएको फेरि यही बाटो नराम्रो। हेर्नुहोस् गाइस, सानो स्कुल पनि छ है, स्कुल है। त्यसलाई भन्छ सिँगारे भएको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ, सानो बस्ती छ, स्कुल पनि छ। ल हेर्नुहोस् गाइस, यस्तो जङ्गलको बिचमा होइन। लगभग यहाँ धेरै त छैन, 10-15 घर जति छ। 10-15 घरमा पनि फेरि स्कुल छ के गाइस है। अब पहिला थियो होला बस्ती धेरै नै। गाइस सिमसिम सिमसिम पानी परिरहेको छ गाइस।
तल उठेर पर्छ कि
तल
त लामो यहीँ भयो नि के पुर्लिङतिर के
ए अच्छा खोइ त
ऊ त्यो खोल्नु न ऊ ट्याङ्कीमा गएर।
पानी खाइदिउँ गाइस, एकदम चिसो पानी खाइदिउँ न त है। गाइस फाइनली हामी आइसक्यो आज है। आज पनि
सानो रहेछ खोला त लास्टै यार, खोला लास्ट सानो रहेछ।
कति सानो भएको खोला यार, अस्ति त ठुलो थियो। यो छ नि ढुङ्गाहरू ठुलो, यो पाखाको ढुङ्गाहरू के सानो सानो पनि के सबै डुबाएको थियो। ल गाइस हेर्नुहोस् यता पनि गाउँहरू हेर्नुभयो होला। उताबाट पानी आउँदैछ तर खोला चाहिँ सानो भएर चाहिँ अस्तिको भन्दा।
उनीहरूले फोन गरेछ त लाखो आइसक्यो हौ।
गाइस हामी चाहिँ माछा मार्दैछौँ है, केटाहरू चाहिँ तल गएको। गाइस म चाहिँ होइन टक्क अब यहाँ परेछ कि भनेर यसो निकाल्न आएको छु। ए नपरेछ गाइस, परेन है। कहाँ थाप्ने होला, हे यहाँ चाहिँ थाप्ने होला। ए थाप्ने, अब अर्को निकाल्छु है गाइस। ओ my God, यो त परेछ क्या हो गाइस, पुरै हेर त हेर त हल्लाको। ओ my God guys, परेछ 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 गाइस। हेर्नुभएको छ है, ल हेर्नुहोस् गाइस कत्रो परेको छ। गाइस हामी चाहिँ माछा मार्दैछौँ है, केटाहरू चाहिँ तल गएको, म चाहिँ यहाँ छु। ओइ ओइ पऱ्यो क्या हो। ओ my God guys, काने पऱ्यो है काने, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाइस अब भोक पनि लाग्यो यार, भोक के गर्नु, ए निकै तन्का त यो त सललल खोला बगिरहेछ। म चाहिँ पुरै सामानहरू यहाँ छ, कपडा छ त फुकालेर राखिदिएको गर्मी भएर। यहाँ एउटा राखिराखेको छु गाइज। ओ गाइज हल्लायो यार, यहाँमा पऱ्यो क्या हो।
ए सुइटा बाम परेछ, यो चाहिँ पर्न त पऱ्यो गाइस, अलि सानो रहेछ कि यो त। गाइस यसमा पनि फेरि परिसकेको छ होइन, तपाईँहरूलाई म देखाउँछु कता गयो। तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस् कत्रो परेको छ। ल हेर्नुहोस् गाइस, कता गयो, यो झाडीमा गयो क्या। ल हेर्नुहोस् गाइस कत्रो बाम परेको छ है। ल हेर्नुहोस्। ल गाइस यसमा चाहिँ होइन माथिबाटै देखिएको छ होइन, परिसकेको छ, देख्नुभएको छ। ल हेर्नु बाम परिरहेछ है गाइस। अब यो बामलाई चाहिँ म टक्क लगाएर यस्तो गरेर ल हेर्नु, यो त निकै ठुलो नै छ गाइस। ल गाइस फेरि पनि होइन, अब मैले यहाँ एउटा बल्छी थापेको छु होइन, पर्छ कि पर्दैन हेर्नु है त। ए गाइस खाली परेछ, खाली खाली परेछ गाइस, छैन केही नि। यसलाई चाहिँ यहीँ हालेर राखिदिउँ। ल गाइस म फेरि अर्को हेर्न जान्छु है। ओ गाइस हल्लाइरहेछ यार, त्यो त यार पुरै हल्लाइरहेछ त। ओ my God, पर्खिनु है। ल गाइस यो त हल्लाइरहेछ त। ओ my God, परेर रहेछ कि नि त गाइस, देख्नुभयो? देख्नुभयो कति ठुलो परेछ बाम। ओ हो हो हो। ल गाइस परेछ, ल गाइस परेछ है फेरि पनि। हेतमा हो पऱ्यो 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 गाइस फेरि। अब टक्क लाएर यसलाई फुकाल्नुपर्छ है फेरि।
ओह्रालो बसेको भए त आएको थियो भने त।
गाइस माछा मारेर हामी घरतिर जाँदै थियौँ होइन, हाम्रो दले सरले चाहिँ फेरि यहाँ बनचरीको गुण देख्नु भएछ होइन, अब निकाल्न जाँदैछन्। आमा हो, डर पनि नलाग्ने हो, सर्प सर्प होला ठुङ्देला हातमा या त्यस्तो दुलोमा हेर त, एक हातको दुलोमा हात हालेर। यामा म भएको भए त सुनकै डल्लो भयो नि हात हाल्थेन होला गाइस। यहाँ दले सरले चाहिँ खोइ के खोज्नु भएको हो मलाई थाहा छैन है गाइस, माछा खोजेको कि के खोजेको थाहा छैन।
सर्प छिरेर हो नि।
ए यहाँ छ नै ठुलो रहेछ। देखाइदिनु है यहाँलाई त हेर।
यहाँ कस्तो पिटाइ गरेको लामो। यो छैन त बस्दै बस्दै नि त्यहाँ।
खोइ देखाइ त, यो त खाना हुन्छ।
नानी हो क्या घर।
होइन छोडिदे छोडिदे। ओह्रालो बसेको भए त आएको थियो भने त। खाँदैन अन्त भने खा।
खाने त हो नि।
बच्चै भने खा।
बगाउला है बगाउला गाइस, यता पनि छ है खोला, यता माथिबाट नि आइरहेको छ फेरि। ल गाइस माछा पनि मारियो,
ओह्रालो आइछ मिस कल।
अब घरतिर जान लागेको है।
उनीहरूले फोन गरेछ त लाखो आइसक्यो हौ।
आजको भ्लग चाहिँ यति नै है, तपाईँहरूले अब माया गर्दै गर्नु होला होइन त, अब भिडियो पनि हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला है त गाइस। Bye bye.